नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। कांग्रेसद्वारा उम्मेद्वारको टुङ्गो लगाउन वरिष्ठ नेताहरु सम्मिलित 17 सदस्यीय संसदीय समिति गठन। वाम गठबन्धनले 1 नम्बर प्रदेशका केही जिल्लाको उम्मेद्वार टुङ्गो लगायो। गौचन हत्याको विरोधमा निर्माण व्यवसायीद्वारा आयोजनाका काम ठप्प, घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुरक्षा विज्ञ भन्छन् अन्तर्देशीय अपराधले सुरक्षा चुनौती बढायो। राष्ट्रिय गौरवको सिक्टा सिचाई आयोजनाको मूल नहर ठाउँ ठाउँमा भत्किँदा बस्तीहरू डुबानमा पर्ने जोखिम रोक्न आन्तरिक निरीक्षण र अनुसन्धान सुरु। र नेपाली फुटबलको विकासमा सक्दो सहयोग गर्ने एसियाली फुटबल महासंघका अध्यक्ष शेख सलमानको भनाई। च्यासल रंगशालाको निर्माणमा सहयोग उपलब्ध गराउने प्रतिबद्धता।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 17 सदस्यीय संसदीय समिति गठन गर्नुभएको छ। बोर्डलाई निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा हुनेछ। समिति गठनसँगै जिल्लाबाट सिफारिस भएर आएका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने वैधानिक बाटो खुलेको छ। पार्टीको सबैभन्दा शक्तिशाली मानिने संसदीय समितिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादव पदेन सदस्य हुनुहुन्छ। पार्टी विधानको दफा 31 मा पदाधिकारी बाहेक समितिमा 8 सदस्य रहने व्यवस्था छ। तर सभापति देउवाले पदाधिकारी बाहेक 13 जना सदस्य राखेर समिति बनाउनु भएको छ। समितिमा भ्रष्टाचारको अभियोगमा जेल सजाय भुक्तान गरेका र कानूनले उम्मेद्वार बन्न रोक लगाएका नेता खुम बहादुर खड्का पनि सदस्य हुनुहुन्छ। समितिले आजैबाट उम्मेद्वार छनौटका लागि छलफल थालेको छ। समिति सदस्य प्रकाश शरण महतले 2 दिनभित्र समानुपातिकबाट उम्मेद्वार हुनेहरूको नाम टुङ्गो लगाउने गरी समितिले छलफल थालेको जानकारी दिनुभयो। नेकपा एमाले सहितको वाम गठबन्धनले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 1 नम्बर प्रदेशका 7 जिल्लामा उम्मेद्वार छनौटको टुङ्गो लगाएको छ। सबै जिल्लामा उम्मेद्वार छनौट गर्न 3 दिनको समय पाएको उम्मेद्वार बाँडफाँड समितिले एक सातामा 7 जिल्लाको टुङ्गो लगाएको हो। ताप्लेजुङ, इलाम, पाँचथर, संखुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङमा जनमतका आधारमा एमाले र माओवादी केन्द्र सहितको गठबन्धनका तर्फबाट उम्मेद्वार छनौटको टुङ्गो लगाएको हो। अन्य जिल्लामा पनि उम्मेद्वार तय गर्न कसरत भइरहेको समिति सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। समितिले निर्वाचन क्षेत्रका लागि सीट बाँडफाँड गर्न 2070 सालको संविधान सभा निर्वाचन र 2074 सालको स्थानीय तह निर्वाचनमा दलले पाएको मतलाई आधार मानेर अघि बढ्ने सहमति भने यसअघि नै गरिसकेको छ। उम्मेद्वार बाँडफाँड समितिमा एमालेका तर्फबाट महासचिव ईश्वर पोखरेल तथा शंकर पोखरेल र सुरेन्द्र पाण्डे रहेका छन्। यस्तै माओवादी केन्द्रबाट नेताहरू रामबहादुर थापा, वर्षमान पुन, मातृका यादव रहनु भएको छ भने नयाँ शक्तिबाट गंगा श्रेष्ठ सदस्य रहनु भएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कुनै पनि बहानामा चुनाव सार्ने काम नगर्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि 75% काम पूरा भइसकेको अवस्थामा चुनाव सार्न नहुने र तोकिएकै मितिमा गर्नुपर्ने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनु भएको हो।
यत्रो सहयोग गरेर तीन चरणको कति राम्रोसँग निर्वाचन सम्पन्न गर्नुभयो। यहाँहरूले नै thanks पाइराख्नु भएको छ अन्तर्राष्ट्रिय जगतबाट। अब यसलाई अत्यन्त उच्च स्तरमा कायम गर्नुहोस्, यो प्रदेश र प्रदेशसभाको निर्वाचन सम्पन्न गरिदिनुहोस्।
मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूका लागि धुलीखेलमा आयोजित तालिममा यादवले चुनावका बेला आचार संहिता उल्लंघनका घटना हुन नदिन पनि दलहरूलाई आग्रह गर्नुभयो। 2 दिनसम्म चलेको निर्वाचन व्यवस्थापन सम्बन्धी तालिममा देशभरका 175 जना मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू सहभागी थिए।
नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त बीच एकीकरण भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा संयुक्तका अध्यक्ष गणेश शाहले एकीकरण पत्रमा हस्ताक्षर गर्नुभयो। सरकारको सहयात्री नेकपा संयुक्तसँग संसदमा 3 सदस्य छन्। एकता समारोहमा माओवादी केन्द्रका अध्यक्ष दाहालले वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउनकै लागि आफूले कम्युनिस्ट पार्टीलाई एक बनाउने काम गरिरहेको बताउनुभयो। आगामी निर्वाचनका लागि समेत वामपन्थी शक्तिहरू एक ठाउँमा उभिएको र त्यसले समाजवाद ल्याउन सघाउने दाहालको भनाइ थियो।
प्रदेश र केन्द्रको निर्वाचनको संज्ञानमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण, एउटा नयाँ शक्ति निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ र हामीले जुन सपना देखेको हो समाजवादको एउटा नयाँ मोडेल, नेपालमा निर्माण गर्न सम्भव छ। समाजवादको त्यस्तो मोडेलको आधार तयार पार्न सम्भव छ।
नेकपा संयुक्तका अध्यक्ष शाहले देशमा रहेका वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउनका लागि आफूले माओवादी केन्द्रसँग एकता गरेको बताउनुभयो। सर्लाहीमा गए राति एक व्यापारीको हत्या भएको छ। सुन चाँदीको व्यापार गर्दै आउनुभएका कविलासी नगरपालिका 2 पिपरियाका 22 वर्षीय व्यापारीको हत्या भएको हो। व्यापारी सुनिल कुमार शाहको अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको हो। हरिपुर नगरपालिका 9 पिडारी बजारमा सुनचाँदीको व्यापार गर्दै आउनुभएका शाह राति करिब 8 बजे ना 45 प 1503 नम्बरको मोटरसाइकलमा बुबासँगै घर फर्किने क्रममा पिडारी नजिकै गोली प्रहार भएको हो। बुबा भने भागेर बाँच्न सफल भएको जनाइएको छ। तीनजनाको समूहमा आएका हतियारधारीले शाहको झोला मागेको तर दिन नमानेपछि कञ्चटमा गोली प्रहार गरी झोला लिएर फरार भएको प्रहरीले जनाएको छ। गोली प्रहार पछि गम्भीर घाइते शाहको अस्पताल लैजाने क्रममा ज्यान गएको थियो। घटनाबारे अनुसन्धान थालिएको प्रहरी उपरीक्षक मसाउद आलम खाले जानकारी दिनुभयो। निर्माण व्यवसायी शरद गौचनको हत्याकाण्ड अहिले प्रहरीका लागि सबैभन्दा बढी टाउको दुखाइको विषय बनेको छ। गौचन हत्याकाण्डमा पेशेवर अपराधी प्रयोग भएको प्रहरीकै निष्कर्षपछि प्रहरीको अनुसन्धान क्षमता र प्रविधिमाथि चुनौती थपिएको छ।
प्रहरी आयुक्त कार्यालयका डीआईजी गणेश केसीको नेतृत्वमा गौचनको हत्यारा खोज्न नेपाल प्रहरीको एउटा टोली परिचालित छ। सोमबार घरबाट निस्किए लगत्तै अपराधीको निशानामा परेका गौचनको हत्यामा पेशेवर अपराधी प्रयोग भएको प्रहरीको निष्कर्ष छ। हत्याको मुख्य योजनाकारसम्म प्रहरी अनुसन्धान पुग्न सक्छ कि सक्दैन सबैभन्दा चुनौतीपूर्ण देखिएको छ। रूपन्देहीमा दुर्गा तिवारी हत्याकाण्डका मुख्य योजनाकार मनोज पुन कुमार घैटे प्रहरी कारबाहीमा मारिएपछि फरार भएका काठमाडौँका समीरमान बस्नेत प्रहरी अनुसन्धानको पहिलो घेरामा छन्।
अनुसन्धान त कन्क्लुजनमा नपुगिकन हामी केही भन्न सक्ने अवस्था पनि हुँदैन। कहिलेकाहीँ कति पनि अगाडि नबढे अवस्था हुन्छ अनुसन्धान, कहिलेकाहीँ धेरै अगाडि बढिसकेको अवस्था हुन्छ। त्यो क्लुहरू कति छिटो प्राप्त गर्न सक्छ अनुसन्धान टिमले, अनुसन्धान जहिले पनि त्यसमा डिपेन्ड हुने हो।
पछिल्लो समय नेपालमा पेशेवर अपराधीको प्रयोग गरेर हाई प्रोफाइल हत्याकाण्डहरू पटक पटक भएका छन्। उद्देश्य फरक भए पनि संचार उद्यमी जमीम शाह, न्यायाधीश रणबहादुर बमदेखि व्यवसायी गौचनसम्मका हत्याकाण्डको शैली उस्तै देखिएका छन्। नेपालमा बढ्दै गएको पेशेवर अपराधीको सञ्जाल तोड्नेतर्फ प्रहरीको अबको अनुसन्धान केन्द्रित हुनुपर्ने विज्ञहरूको सुझाव छ।
प्रोफेसनल किसिमका अपराधीहरू युज भएका छन् र जुन घटनाको मोड हेर्दाखेरि पहिलाको घटनासँग पनि जोडिएकोले र अहिलेसम्म हेर्दाखेरि तपाईँको चाहे त्यो फैजानको घटना होला या जमीको घटना होला, लगायत जुन घटनाहरू छन् त्यो घटनाभन्दा फरक रूपले यो घटनाहरू आइरहेछ। तर नेचर चाहिँ कता कता मिले जस्तो किन? एज ए होल गभर्मेन्टले एकचोटि रिभ्यू गर्न जरुरी पनि के छ भने यस्ता घटनाहरू किन भइरहेछन् नम्बर एक कुरा, र यो घटना रोक्नको लागि सिक्युरिटी एजेन्सीहरूलाई के च्यालेन्जेसहरू छन् र इन्भेस्टिगेसन गर्दाखेरि समस्याहरू के छन्, यो पाटो पनि गभर्मेन्टले हेर्न जरुरी छ कि।
त्यसो त गौचनको हत्या लगत्तै सप्तरीमा सुन व्यापारीको पनि हत्या भयो भने सर्लाहीमा समेत सुरक्षा गार्डमाथि गोली प्रहार भयो। तिनैवटा घटनालाई एकै ठाउँमा राखेर पनि प्रहरी अनुसन्धान भइरहेको छ। अपराधीको सञ्जाल तोड्न प्रहरीलाई अत्याधुनिक प्रविधियुक्त बनाउन आवश्यक छ भने विद्यमान अवस्थामा पनि शान्ति सुरक्षाको प्रत्याभूति गराउन प्रहरी प्रशासन चनाखो हुन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीले राखिएको माथेमा प्रतिवेदन अनुसार राष्ट्रिय चिकित्सक विधेयक पारित गर्न शिक्षा मन्त्रालय सहमत भएको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। कांग्रेसद्वारा उम्मेद्वारको टुङ्गो लगाउन वरिष्ठ नेताहरू सम्मिलित 17 सदस्यीय संसदीय समिति गठन। वाम गठबन्धनले 1 नम्बर प्रदेशका केही जिल्लाको उम्मेद्वार टुङ्गो लगायो। राष्ट्रिय गौरवको सिक्टा सिचाई आयोजनाको मूल नहर ठाउँ ठाउँमा भत्किँदा बस्तीहरू डुबानमा पर्ने जोखिम रोक्न आन्तरिक निरीक्षण र अनुसन्धान सुरु। व्यवस्थापिका संसदको अवधि सकिने लाग्दा महत्वपूर्ण विधेयक पारित गराउन भ्याइ नभ्याई।
विधेयक संशोधनको समय 72 घण्टाबाट घटाएर 24 घण्टामा सीमित। र गैर आवासीय नेपाली संघको 8औं विश्व सम्मेलन आउँदो शनिबारबाट काठमाडौँमा सुरु हुँदै सम्मेलनमा झण्डै 3000 गैर आवासीय नेपालीहरूको सहभागिता रहने। समाचारमा पुनः स्वागत छ। व्यवस्थापिका संसदको अवधि सकिने लाग्दा केही विधेयक माथिको संशोधनको समय 72 घण्टाबाट घटाएर 24 घण्टामा सीमित गरिएको छ। संसदमा विचाराधीन केही विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउन संसद नियमावलीको नियम निलम्बन गर्दै संशोधनको समय 24 घण्टामा झारिएको हो। नियम निलम्बनसँगै सदनबाट पास हुन बाँकी एक दर्जन जति विधेयक पारित गर्न सजिलो हुने संसद सचिवालयको बुझाइ छ। आगामी प्रदेश र प्रतिनिधि सभाका लागि मनोनयनको काम पूरा भएसँगै संसदको कार्यकाल पूरा हुँदैछ। यही संसदबाट राष्ट्रिय सभा सदस्य निर्वाचन, भाषा आयोग गठन र प्रदेश प्रमुखहरूको पारिश्रमिक सम्बन्धी विधेयक पारित गर्ने अवस्था छ। संसदमा चिकित्सा शिक्षा विधेयक अगाडि बढाउने विषयमा पनि छलफल जारी छ। तर दलहरूका बीच समान धारणा नबन्दा चिकित्सा शिक्षा विधेयक अगाडि बढ्न सकेको छैन। यसैबीच आजको संसदको बैठकले अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा नियोगको विधानलाई अनुमोदन गरेको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीले राखेको माथेमा प्रतिवेदन अनुसार राष्ट्रिय चिकित्सक विधेयक पारित गर्न शिक्षा मन्त्रालय सहमत भएको छ। शिक्षा मन्त्री गोपालमान श्रेष्ठको उपस्थितिमा मन्त्रालयका उच्च अधिकारी, कानून मन्त्रालय र केसी पक्षका चिकित्सक बीच भएको छलफलमा चिकित्सा शिक्षा विधेयक संशोधन सहित पारित गर्ने विषयमा सहमति भएको केसी पक्षले जनाएको छ। काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज सम्बन्धन नदिने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेज सम्बन्धन दिने, सार्वजनिक शिक्षण संस्था अन्तर्गत चिकित्सा शिक्षामा 75% सीट छात्रवृत्ति लगायतका विषयमा शिक्षा मन्त्रालय सकारात्मक भएको जनाइएको छ।
सक्दो प्रयास गरेर एउटा मूर्त रूप दिने कदम चालेको छ र त्यो कदम अनुसार अगाडि बढ्यो भने चाहिँ चिकित्सा शिक्षा विधेयक चाहिँ जुन हामीले माथिमा प्रतिवेदनको मर्म नमर्ने गरी र आम विद्यार्थी जनतामुखी जुन आउने हाम्रो अपेक्षा र कामना र यो लडाइँ जुन थियो त्यो अनुरूप नै आउँछ।
तर प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा गठित वार्ता टोलीसँग भने कुनै किसिमको छलफल नै हुन सकेको छैन। 7 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य बिग्रदै गएको उहाँको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। चिकित्सा शिक्षा विधेयक संशोधन सहित पारित गर्नुपर्ने, सरकारले तोकेको भन्दा 10 लाख रुपियाँ बढी शुल्क निर्धारण गर्ने, काठमाडौँ विश्वविद्यालयको निर्णय खारेज गर्नुपर्ने लगायतका माग राखी डाक्टर केसी 13औं पटक अनसनमा हुनुहुन्छ।
राष्ट्रिय गौरवको सिक्टा आयोजनाको मूल नहर ठाउँ ठाउँमा भत्किएर बस्ती नै डुबानमा पर्ने जोखिम बढेको छ। नहर सञ्चालन नहुँदै बस्ती डुबाउने जोखिम देखिएपछि आयोजनाका अधिकारीले आन्तरिक निरीक्षण तथा अनुसन्धान थालेका छन्।
14 अर्ब भन्दा बढी लगानी भएको सिक्टा सिंचाई आयोजनाको मूल नहर पानी सञ्चालन नहुँदै ठाउँ ठाउँमा भत्किएपछि यसको अनुसन्धान सुरु भएको छ।
हामीले काम गर्दाखेरिको हाम्रो सुपरभिजनमा काहीँ कमी कमजोरी पो भयो कि अथवा नेग्लिजेन्सी पो भयो कि अथवा तपाईँको चाहिँ हामीले बनाएको चाहिँ डिजाइनले चाहिँ डिजाइन गरेको चाहिँ कुराहरूलाई चाहिँ हामीले परिमार्जित पो गर्नुपर्छ कि, यी सबै चिजहरूलाई चाहिँ अब एकचोटि पूर्ण अध्ययन गरेर अनि वास्तविकता के हो भनेर तपाईँहरूसम्म चाहिँ म फेरि पुनः पेश गर्छु अथवा तपाईँहरूलाई इन्फर्म गर्छु, जाहेर गर्छु।
निर्माण कार्य र प्रयोग भएका सामग्रीको प्रभावकारी निरीक्षण र अनुगमन नगरी सिंचाई मन्त्रालय र आयोजनाका अधिकारीले आँखा चिम्लेपछि ठेकेदार कम्पनीले नहर गुणस्तरहीन र निकै कमजोर बनाउँदा ठाउँ ठाउँमा भत्किएको हो।
ठुला ठुला भ्वाङहरू पनि पारिरहेछन् नहरमा, तपाईँले पनि देख्नु भएकै होला र सबैले पनि हामीले पनि देख्यौँ। र त्यस्ता किसिमको सोइल नेचर भाटामा पहिला नै हामीले डिजाइनमा नै परिमार्जन गर्नु पर्थ्यो।
आकाशे पानी थेग्न नसक्ने गरी निर्माण गरिएका साइफन फुट्दा मधुई र टिकुलीपुरका दर्जनौ घर बगेपछि जनप्रतिनिधिले नहरमा भएको भ्रष्टाचारको छानबिनको माग गर्दै आएका छन्।
संरचना नै एकदमै गुणस्तरहीन बन्यो र यो चाहिँ यसरी भत्किन गयो। अब यो भत्किए तापनि यसलाई चाहिँ फेरि यसलाई पुनर्निर्माण गर्ने हो भने अलिकति अध्ययन गरेर यसको चाहिँ भोलिका दिनमा अलि राम्रो लामो समय चल्ने गरी बलियो संरचना बनाउनुपर्छ भन्ने कुरा हो।
नहर भत्केर भत्ताभुङ्ग भएपछि जिम्मेवारी सम्हालेका सिक्टा सिंचाई आयोजनाका अधिकारीले देखिएका र भएका लापरवाहीको स्थलगत निरीक्षण प्रतिवेदन तयार पार्न थालेका छन्।
तर तलदेखि माथिसम्मकै मिलोमतो भएकाले गुणस्तरहीन नहर निर्माणमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन सरकारले उच्च स्तरीय प्राविधिक छानबिन टोली बनाएर अध्ययन गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बैंकहरूले स्थानीय तहमा शाखा खोल्न किन आनाकानी गरेका होलान्? ए राष्ट्र बैंकले कडाई नगरेर, बी सहुलियत नभएर र सी नाफामुखी भएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राष्ट्र बैंकले कडाई नगरेरमा 32%, बी सहुलियत नभएरमा 33% र सी नाफामुखी भएरमा 35%। अब जनमत। जनमतमा आज हाम्रो प्रश्न छ, वर्षामा भत्किएको सिक्टा सिंचाई आयोजनाको नहर किन मर्मत नभएको होला? ए आयोजनाको लापरवाही, बी उपभोक्ताको दबाव नपुगेर र सी प्रभावकारी अनुगमन नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 एसएमएस गरी मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काङ्ग्रेसद्वारा उम्मेद्वारको टुङ्गो लगाउन वरिष्ठ नेताहरू सम्मिलित 17 सदस्यीय संसदीय समिति गठन। वाम गठबन्धनले 1 नम्बर प्रदेशका केही जिल्लाका उम्मेद्वार टुङ्गो लगायो। गौचन हत्याको विरोधमा निर्माण व्यवसायीहरुद्वारा आयोजनाका काम ठप्प। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुरक्षा विज्ञ भन्छन् अन्तर्देशीय अपराधले सुरक्षा चुनौती बढायो। आज गैर आवासीय नेपाली दिवस। आठौं विश्व सम्मेलनका लागि काठमाडौँमा जम्मा भएका गैर आवासीय नेपालीहरूले विभिन्न कार्यक्रम गरी मनाए। एनआरएनए दिवसकै अवसर पारेर ललितपुरको भैँसेपाटा स्थित मेडिसिटी अस्पतालले सम्मेलनमा सहभागी हुन आएका गैर आवासीय नेपालीहरूको स्वागत गरेको छ। त्यस अवसरमा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष तथा अस्पतालका अध्यक्ष उपेन्द्र महतोले लगानीका लागि अहिले उपयुक्त वातावरण भएकाले नेपालमा लगानी गरी लाभ लिन सबै गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो।
छोटो समयमा समृद्ध देश बन्छ नै। तपाईँ हामीले गरे पनि नगरे पनि नेपालीहरू आज आर्थिक समृद्धिको बाटोमा अगाडि बढिसकेको छ। अब उनीहरूलाई कसैले रोक्न सक्दैन। तर यदि हामी तपाईँ विदेशमा बस्ने नेपालीहरूले पनि जुन माया ममता नेपालप्रति छ, त्यो माया ममताको पहिचानको रूपमा नेपालमा के गर्ने भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूले छोटो समयमा हँसिलो मुहार दिएर खुसीका जीवनहरू बिताउन अगाडि बढ्छन्। त्यसमा तपाईँहरूको साथ चाहिएको छ।
उहाँले उपचार नपाएर कलिले उमेरमा आमा गुमाउनु परेको प्रसंग सम्झँदै स्वास्थ्य सेवाको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भनेर अस्पतालमा लगानी गरेको उल्लेख गर्नुभयो। महतो समूहको लगानी नेपालको शिक्षा, स्वास्थ्य, वित्त र जलविद्युत क्षेत्रमा पनि छ। त्यस अवसरमा गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष जीवा लामिछानेले सामूहिक रूपमा एनआरएनए को लगानी नेपालमा बढ्दै गएको बताउनुभयो।
र गैर आवासीय नेपालीहरूको कुरा गर्दाखेरि यो कम्युनिटीले धेरै लगानी गरेको छैन, ठुलो लगानी गरेको छैन भनेर सधैँ सुन्ने गरिन्थ्यो र यसमा यति ठुलो एउटै 200 करोडको एउटा लगानीको एउटा प्रोजेक्ट आएको छ। त्यसै गरी कलेक्टिभली पनि धेरै लगानी भएका छन्। त्यसै गरेर सेकुको एमआइटी ग्रुपले पनि एउटा ठुलो 5 स्टार रिजर्ट होटल बनाउँदैछ। र अब हामी गर्वका साथ भन्न सक्छौँ, गैर आवासीय नेपालीहरूले इन्डिभिजुअल क्यापासिटीमा र कलेक्टिभ इफोर्टबाट पनि नेपालमा विभिन्न सेक्टरहरूमा लगानी सुरुवात भइरहेको छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपालको स्वास्थ्य सेवा उत्कृष्ट बन्दै गएको भन्दै उपचारका लागि विदेशिन पर्ने अवस्था नरहेको बताउनुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा मेगा परियोजनाहरूको आवश्यकता रहेको भन्दै ती क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। उपेन्द्र महतो लगायतका गैर आवासीय नेपालीको लगानी रहेको मेडिसिटी अस्पतालले आफ्नो सेवा शुरू गरिसकेको छ। 750 शैय्या लक्ष्य रहेको अस्पतालमा हाल 350 शैय्या छन्। अन्तर्राष्ट्रिय स्तरको उपचार र सेवा दिने अस्पतालले जनाएको छ। मेडिसिटीमा सबै उपचार सेवा उपलब्ध भए पनि neuro, cardiac, gastro, renal, ortho and sports र अंकोलोजीलाई प्राथमिकतामा राखिएको जनाइएको छ। कार्यक्रममा मेडिसिटी अस्पताललाई केही वर्षमा दक्षिण एसियाकै मेडिकल हब बनाउने लक्ष्य राखिएको जानकारी दिइएको थियो। यसअघि आज बिहान शान्ति र आर्थिक समृद्धिको कामना गर्दै गैर आवासीय नेपाली संघले काठमाडौँको स्वयम्भूनाथमा दीप प्रज्वलन र पशुपतिनाथमा पूजा आराधना गरेको थियो।
गैर आवासीय दिवस तथा आठौं विश्व सम्मेलनको पूर्व सन्ध्यामा संघका अध्यक्ष शेष खले, संस्थापक अध्यक्ष उपेन्द्र महतो, पूर्व अध्यक्ष जीवा लामिछाने लगायतले काठमाडौँ स्वयम्भूनाथमा दीप प्रज्वलन गर्नुभएको हो। स्वयम्भूनाथमा दीप प्रज्वलनपछि आजै उहाँहरूले पशुपतिनाथमा पूजा आराधना गर्नुभयो। गैर आवासीय नेपाली संघको आठौं विश्व सम्मेलन आउँदो शनिबारदेखि 4 दिन काठमाडौँमा हुँदैछ। सम्मेलनमा झण्डै 3000 गैर आवासीय नेपालीहरूको सहभागिता रहने बताइएको छ। सम्मेलनले 2 वर्षका लागि नयाँ कार्य समिति चयन गर्नेछ। अब जनताको आवाज। गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं विश्व सम्मेलनमा सहभागी हुन काठमाडौँ आइपुगेका प्रतिनिधिलाई हामीले सोधेका छौं, नेपालको आर्थिक समृद्धिमा गैर आवासीय नेपाली संघले कस्तो सहयोग गर्नु पुर्याउन सक्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
50 लाख नेपालीहरू जुन संसारमा छरेर बसेका छौँ, जो अलिकति केही देखेर बुझेका मान्छेहरू छन्, त्यो जमातलाई नेसनल इकोनोमीमा ल्याउनु भनेको त्यसै नै एउटा ठुलो एउटा महत्त्वको विषय हो।
आर्थिक रूपमा मात्रै गैर आवासीय नेपाली संघलाई चाहिँ हेर्ने गरिरहेको छ, मैले त्यसरी नहेर्न अनुरोध गर्छु। जो स्किललाई ट्रान्सफर मात्रै गर्न सकियो भने नेपालको चाहिँ विकासमा यसको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन सक्छ।
विदेशमा गएर हामीले जति पनि सिपहरू सिक्छौँ, हामी फर्केर आए तापनि नआए तापनि इन्डाइरेक्टली डिरेक्टली हामीले चाहिँ सिप विकासको लागि पनि सहयोग गर्न सक्छौँ र देशलाई समृद्ध बनाउन सक्छौँ।
हामीले दिने, हामीले जाने कुरा विदेशमा रहेर सिकेको सिप, ज्ञान र लागत जुन छ हामीले नेपालको लागि र नेपालीको लागि खर्च गर्ने।
आर्थिक समृद्धिको लागि देशमा लगानी गर्ने हो, त्यो बौद्धिक लगानी पनि हुन सक्छ।
उनीहरूको सिपलाई युटिलाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
फाइनेन्सियल मात्र होइन कि उहाँहरूले जुन सिकेको सिपहरू छ त्यसलाई पनि नेपाल भित्राउन जरुरी छ।
फरक ज्ञान, फरक देखाइ भोगाई सबै फरक भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो लगानी नै आर्थिक लगानी नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
इन्भेस्टमेन्ट हो हामीले गर्ने भनेको यहाँ होइन। अब हामीले त्यहाँको टेक्निकलहरू ल्याउने होइन, त्यहाँको अब नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउने।
सबैभन्दा पहिला देशको आफै अर्थनीतिमा पूर्णता हुनुपर्छ। विदेशीको भरमा मात्र त्यसमा चल्दैन। त्यसको लागि सरकार स्थिरता सरकारको चाहिँ आवश्यक पर्छ।
कोरियन कम्पनी एसवाई प्यानलले सुरक्षित र स्मार्ट घरको नमुना आज काठमाडौँमा सार्वजनिक गरेको छ। पहिलो चरणमा चितवनबाट सुरक्षित र स्मार्ट घर निर्माण कार्यको थालनी गरिने कम्पनीले जनाएको छ। एसवाई प्यानलले भूकम्प प्रतिरोधी घर निर्माण गर्नुका साथै थोरै लगानी लाग्ने कम्पनीको दावी छ। न्यूनतम 25 लाखमा एसवाई प्यानलबाट घर निर्माण गर्न सकिन्छ। यो कम्पनीले विगत 25 वर्षदेखि कोरिया लगायत अन्य मुलुकहरूमा समेत एसवाई प्यानलबाट घर निर्माण गर्दै आएको छ। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। राष्ट्रिय गौरवको सिक्टा सिचाई आयोजनाको मूल नहर ठाउँ ठाउँमा भत्किँदा बस्तीहरू डुबानमा पर्ने जोखिम रोक्न आन्तरिक निरीक्षण र अनुसन्धान सुरु। व्यवस्थापिका संसदको अवधि सकिने लाग्दा महत्वपूर्ण विधेयक पारित गराउन भ्याइ नभ्याई। विधेयक संशोधनको समय 72 घण्टाबाट घटाएर 24 घण्टामा सीमित। गैर आवासीय नेपाली संघको आठौं विश्व सम्मेलन आउँदो शनिबारबाट काठमाडौँमा सुरु हुँदै सम्मेलनमा झण्डै 3000 गैर आवासीय नेपालीहरूको सहभागिता रहने।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसी काठमाडौँको सडकको दुरावस्था लगायतका विषयले बढी चर्चा पाए। अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति तत्काल सरकारको ध्यान पुग्नुपर्ने बताउँदै भक्त प्रसाद गैरे ट्वीट गर्नुहुन्छ, गोविन्द केसी 3 करोड नेपाली जनताका लागि अनसन बसिरहेका छन्। उनको स्वास्थ्य एकदमै खस्कदो छ। के नेपाल सरकारलाई पनि थाहा छ? काठमाडौँको सडकको दुरावस्थाको चित्रण गर्दै सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, लौ न कसैले राष्ट्रपतिलाई उहाँकै पहिलेको चुनाव क्षेत्रमा पर्ने चुच्चेपाटी महाङ्काल सडक खण्डको भ्रमण व्यवस्था गरिदियोस्, टालटुल हुन्थ्यो कि? फरक प्रसंगमा कसमस विश्वकर्माले ट्वीट गर्नुभएको छ, आचार संहिताले सरकार पुनर्गठन गर्न मिल्दैन त बुझियो, तर सत्तामा बसेर विपक्षीसँग गठबन्धन गर्न चाहिँ मिल्छ? चिची पनि माम पनि। राजनीतिज्ञको गतिविधिप्रति असन्तुष्ट हुँदै प्रमोद खरेल लेख्नुहुन्छ, संसद कर्मचारीको खाजा खर्च 12 करोड रे, लाज शरम केही छैन, भूकम्प पीडित अझै पालमै छन्। बालबालिकालाई गुणस्तरीय शिक्षा दिनुपर्नेमा जोड दिँदै सरिता गुरुङ ट्वीट गर्नुहुन्छ, आजका बालिका भोलि नेतृत्व लिन अग्रसर हुनेछन्, कसै गरी घरका हरेक बालबालिकालाई गुणस्तरीय शिक्षाको अवसर दिउँ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। नेपाली फुटबलको विकासमा सक्दो सहयोग गर्ने एसियाली फुटबल महासंघका अध्यक्ष शेख सलमानको भनाई।
च्यासल रंगशालाको निर्माणमा सहयोग उपलब्ध गराउने प्रतिबद्धता। विश्व क्रिकेट लीग च्याम्पियनसिपमा हङकङको सानो मैदानले नेपाली टिमलाई प्रभाव पार्न सक्ने कप्तान पारस खड्काको भनाई। मैदान र पिच अनुसारको रणनीति बनाउँदै प्रशिक्षक टमाटा। क्याटलोनिया स्पेनबाट तत्काल अलग नहुने, मड्रिड सरकारसँगको वार्तापछि मात्रै अलग हुने विषयलाई कार्यान्वयनमा ल्याइने क्याटलोनियाका नेता कार्लोस पुल्जेमोनको भनाई। र व्यवस्थापिका संसदको अवधि सकिने लाग्दा महत्वपूर्ण विधेयक पारित गराउन भ्याई नभ्याई विधेयक संशोधनको समय 72 घण्टाबाट घटाएर 24 घण्टामा सीमित।
नेपाल भ्रमणमा रहेका एसियाली फुटबल महासंघका अध्यक्ष शेख सलमानले च्यासल स्टेडियमको निर्माणका लागि फिफा र एएफसीले दिने भनेको सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीसँग आज काठमाडौँमा भएको छलफलमा अध्यक्ष सलमानले नेपाली फुटबलको विकासमा सक्दो सहयोग गर्ने बताएका हुन्। एन्फाले अध्यक्ष सलमानलाई नेपाली फुटबलको पछिल्लो अवस्थाका साथै च्यासल मैदानका बारेमा जानकारी गराएको थियो। सहयोगका लागि अध्यक्ष सलमान सकारात्मक देखिएको एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिए।
ज्यूले चाहिँ अब हाम्रो भूकम्पले ग्रस्त भएको रङ्गशाला अहिले हामीसँग छैन, तसर्थ च्यासल रङ्गशाला हामी सरकारको पहलमा बनाउँदैछौँ र त्यो रङ्गशालामा फिफा र एफसीले पहिला हामीलाई जुन बाचा दिएको छ त्यहाँ एक्स्ट्रा टपर राखिदिने, फ्लड राखिदिने कुरा छ, त्यसमा थपहरू स्कोर बोर्डहरू, ड्रेसिङ रुमहरू, अरू थप सुविधाहरूका लागि उहाँले पहल गर्न भन्नुभयो र उहाँले सहर्ष त्यो कुरा स्वीकार गर्नुभएको छ। तसर्थ अब त्यो च्यासल रङ्गशालामा फिफा र एफसीबाट थप सहयोगको चाहिँ हामीले आशा गर्न सक्छौँ।
एएफसीको अध्यक्ष भएपछि सलमान पहिलो पटक नेपाल आएका हुन्। भुटान हुँदै 2 दिने नेपाल भ्रमणमा आएका अध्यक्ष सलमानसँगको छलफलमा फिफाको गोल प्रोजेक्ट अन्तर्गत सुरु भएको एन्फा टेक्निकल सेन्टर र ए डिभिजन लीगलाई दिँदै आएको रकमका बारेमा एन्फाले चासो राखेको थियो।
उहाँ एसीको अध्यक्ष पनि डेभलपमेन्ट हेर्ने र मेम्बर एसोसिएसनहरू हेर्ने चाहिँ उहाँ प्रमुख
एन्फाले फिफा समक्ष लीग सञ्चालनका लागि $5 लाख प्रस्ताव गरेको छ।
र त्यसैले उहाँसँग हामीले चाहिँ अब हाम्रो बन्द रहेको लहानको, बुटोलको टेक्निकल सेन्टरहरू सुरुका बारे पनि उहाँसँग हामीले सहयोग मागेका छौँ।
अध्यक्ष सलमानको गुडविल भिजिट एन्फाका लागि एएफसी र फिफासम्म आफ्ना कुरा पुर्याउने ठूलो अवसर भएको बताइएको छ। अध्यक्ष सलमान भोलि फर्कदैछन्।
त्यस्तै महिला टेक्निकल सेन्टरहरू, ट्रेनिङ सेन्टरहरू सुरु।
नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान पारस खड्का र प्रशिक्षक जगत टमाटाले विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको खेल हुने मैदान सानो भएकाले पिचको अवस्था हेरेर रणनीति बनाउने बताएका छन्। आजै हङकङ पुगेको नेपाली टीमका कप्तान पारस र प्रशिक्षक टमाटाले मैदानको निरीक्षण गर्दै बाउन्ड्रीको साइज सानो भएकाले सचेत भएर खेल्नुपर्ने र पिच अनुसारको रणनीति बनाउने प्रतिक्रिया दिएका हुन्। नेपाल र हङकङ बीचको खेल तिङकोङ क्रिएसन मैदानमा हुनेछ। पारसले योभन्दा अगाडि पनि यस्तो सानो मैदानमा खेलिसकेकाले ब्याट्सम्यानले आक्रामक रूपमा भन्दा पनि 50 ओभर पुरै खेल्ने रणनीतिमा उत्रनुपर्ने बताए। नेपालले भोलि बिहान सोही मैदानमा प्रशिक्षण गर्नेछ। हङकङमा रहेको मैदानको पिचमा घाँस धेरै भएकाले स्पिनरलाई साथ दिन सक्ने नेपाली टीमको अनुमान छ।
दुईटातिर 57, 58को बाउन्ड्रिजहरू छ। स्क्वायर बाउन्ड्रीहरू पनि भनौँ न सेकेन्ड लास्ट विकेटमा खेल्दैछौँ हामी भने चाहिँ त्यो पनि सानो छ। सो एक साइड अलिक ठुलो छ, दुईवटा टिमको लागि इक्वल हो न, तर एउटा उनीहरूको होम ग्राउन्ड छ, एडभान्टेज छ उनीहरूलाई। एउटा पानीको पनि च्यालेन्ज छ, भोलि पानी भनौँ पर्सि पानी पनि छ फ्राइडेमा। सो ओभरअल अब विकेट सब यसो बाहिरबाट हेर्दाखेरि घाँस छ, तर भित्र चाहिँ माटो चाहिँ सफ्ट छ।
सानो ग्राउन्ड भन्दा झन् धेरै ओभर एट्याक गर्न खोज्दा पनि ब्याट्सम्यानहरूले भनौँ न धेरै विकेट निकाल्न विकेट गएको छ कि, त्यसले गर्दाखेरि सो अब एक्जिक्युसनको कुरा हो। म सुरुदै भन्दा थियो सानो ग्राउन्ड छ भने झन् बलिङ एक्जिक्युसन प्लान्सहरू एकदम राइट हुनुपर्छ। त्यसले गर्दा बट अब दुइटै टिमले उस्तै हो होइन। अब त्यसले गर्दा अब नेपाललाई भनौँ न, अब हाम्रो लागि भनौँ भने फास्ट बलर्स स्पिनर्स दुइटै हामीले भनौँ न लगभग बराबरकै स्ट्रेन्थ एउटा जुन छ हाम्रो त्यो लेभलमा ल्याएको छौँ। त्यसले गर्दा I hope कि we can भनौँ न चाहिएको बेला राम्रो भनौँ न डेलिभरी गर्न सकौँ।
पारसले विश्व क्रिकेट लीगको शीर्ष चारमा रहन अझै पनि सबै 6 टिमको बाटो खुला भएकाले दबाव मुक्त भएर खेल्ने बताए।
प्रेसर त छ, प्रेसर छैन भन्दिनँ, तर अपर्च्युनिटी पनि हो। अब किन भन्दाखेरि अब हाम्रो सोच भनेको आगामी दिनमा ओडिआई राष्ट्र बन्ने हो, माथिल्लो लेभलमा पुग्ने हो भनेपछि अब यस्तो च्यालेन्ज लिएर अगाडि बढ्नुपर्छ। र भनौँ न अब यदि हामीले दुइटै म्याच राम्रो गर्छौँ त्यसपछि प्रेसर अरूहरूलाई पनि त्यही अनुसारले बढ्छ र अझ पनि स्पट ओपन छ छवटै टिमको लागि। त्यसले गर्दा अब अहिले नै भन्न सकिँदैन कि यही टिमभित्र जान्छ, यही टिम बाहिर जान्छ भनेर।
प्रशिक्षक जगत टमाटाले पिच पूर्ण रूपमा तयार नभइसकेकाले खेलका दिनसम्म कस्तो बन्ने हो त्यो हेर्न बाँकी रहेको बताए। त्यो मैदानमा नेपाली पुरुष खेलाडीले पहिलो पटक खेल्दैछन्। यसअघि हङकङ विरुद्ध यही मैदानमा नेदरल्यान्ड्सले 300 रनको लक्ष्य पूरा गरेको थियो। यसपटक करिब 2 महिना अगाडि नयाँ घाँस मैदानमा राखेकाले पिच पूर्ण रूपमा तयार नभइसकेको स्थानीय खेलाडीले बताएका छन्। त्यसैले पनि पहिलो खेलमा टसले मुख्य भूमिका खेल्ने बताइएको छ।
क्रिकेट विकासमा घरेलु संरचना र एकाडेमीको महत्वपूर्ण भूमिका हुन्छ। भौगोलिक रूपमा नेपालभन्दा सानो भए पनि हङकङले यसको उदाहरण प्रस्तुत गरेको छ। हङकङ स्थित क्रिकेट विकास एकाडेमीले क्रिकेट टिमलाई प्रशिक्षित गर्न पुर्याएको योगदान उल्लेखनीय छ।
समुद्रै समुद्रको बीचमा अवस्थित हङकङका दुईवटा भव्य एकाडेमीले क्रिकेट विकासको मेरुदण्डका लागि काम गरिरहेका छन्। त्यो मध्ये एक हो काउलिन क्रिकेट क्लब। सन् 1904मा स्थापना भएको Kowloon cricket club Hong Kong cricket club पछिको दोस्रो क्लब हो। यो क्लब हङकङमा मात्र होइन, नेपाली क्रिकेटसँग केही न केही रूपले जोडिएको छ। युवा खेलाडी सन्दीप लामिछाने यही क्लबमा करिब एक वर्ष अगाडि अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कको टिमबाट खेलेका थिए, जुन सन्दीपका लागि मात्र होइन, नेपाली क्रिकेट खेलाडीका लागि गर्वको विषय थियो। 26,000 वर्ग मिटरमा फैलिएको यो क्लबमा खेलाडीलाई चाहिने हरेक सुविधा उपलब्ध छन्, चाहे त्यो खेल्ने मैदान होस् या खेलाडीको अतिरिक्त क्रियाकलापका लागि हुनुपर्ने पूर्वाधार। यही एकाडेमीबाट निस्किएर अहिले हङकङको राष्ट्रिय टिममा 6 खेलाडीले स्थान बनाएका छन्। यति मात्र होइन, हङकङ क्रिकेट टिममा 6 वर्ष प्रशिक्षक भएर एक दिवसीय मान्यता दिलाएका प्रशिक्षक चार्ली बक पनि यति बेला टिम छाडेर यही क्लबमा आबद्ध भएका छन्।
One of the main reasons to come to the club was they restructured the cricket department here, and they were looking for someone to oversee the cricket department as well as obviously be involved in the coaching. So to have that opportunity to continue my career and get into a management role, as well as continue my coaching and work with three other coaches that I know very well, was too good an opportunity to not take up. And I love my time with the Hong Kong team, but
यो क्लबले 7 वर्ष र 9 वर्ष मुनिका बालबालिकाका लागि विशेष प्रशिक्षण दिँदै आएको छ, जसमा 160 भन्दा बढी बालबालिका हरेक दिन प्रशिक्षण लिन आउँछन्। एकाडेमीमा क्रिकेटसँगै पौडी, gym, table tennis, tennis, basketball, squash, futsal लगायत सबै पूर्वाधार छन्, जसले गर्दा यो क्लबमा दिनानुदिन प्रशिक्षण लिनेको संख्या बढ्दो छ। अहिलेसम्म यो क्लबमा 2000 भन्दा बढी मेम्बर भइसकेका छन्।
we have 4 under 11s teams that play in the club competition here in Hong Kong. To make sure we continue that, we had to build the juniors underneath, which is really exciting, and got a number of players in the under 16s, Hong Kong under 16s, so got an exciting future ahead at this club.
यही क्लबमा अफगानिस्तान, पाकिस्तान, युएई जस्ता क्रिकेट टिमले अभ्यास गर्ने र हङकङमा हुने घरेलु प्रतियोगिता पनि हुने गरेका छन्। करिब 2 करोड डलरको लगानीमा निर्मित यो एकाडेमीले हङकङमा क्रिकेटसँगै अरू खेलकुदको विकासमा पनि ठूलो फड्को मार्ने संकेत गरेको छ। तर यो पाटो नेपाली खेलकुदमा भने कहिले लागू हुने हो त्यो भने भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, हङकङ।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। कंग्रेसद्वारा उम्मेद्वारको टुङ्गो लगाउन वरिष्ठ नेताहरू सम्मिलित 17 सदस्यीय संसदीय समिति गठन। वाम गठबन्धनले 1 नम्बर प्रदेशका केही जिल्लाका उम्मेद्वार टुङ्गो लगायो। गौचन हत्याको विरोधमा निर्माण व्यवसायीहरुद्वारा आयोजनाको काम ठप्प। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुरक्षा विज्ञ भन्छन् अन्तर्देशीय अपराधले सुरक्षा चुनौती बढायो। राष्ट्रिय गौरवको सिक्टा सिचाई आयोजनाको मूल नहर ठाउँ ठाउँमा भत्किँदा बस्तीहरू डुबानमा पर्ने जोखिम रोक्न आन्तरिक निरीक्षण र अनुसन्धान सुरु। शक्ति प्रदर्शन। र नेपाली फुटबलको विकासमा सक्दो सहयोग गर्ने एसियाली फुटबल महासंघका अध्यक्ष शेख सलमानको भनाई। च्यासल रंगशालाको निर्माणमा सहयोग उपलब्ध गराउने प्रतिबद्धता। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जर्मनीको म्युनिकमा अवस्थित इस्बाक नदीमा सर्फिङमा रमाइरहेका केही युवाहरूका दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।